नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेको कोहलपुर नगरपालिका क्षयरोगको उच्च जोखिममा, 4 महिनामा 52 क्षयरोगी भेटिए।
नेपालगञ्जमा भूकम्पको जोखिममा रहेका संरचना प्रबलीकरण गरिँदै आन्तरिक पर्यटन प्रवर्धनलाई लक्षित गरी नेपालगञ्जमा छलफल आयोजना।
लुम्बिनीमा विश्व शान्ति धामको निर्माण पुनः सुरु, पाहुनाको पर्खाइमा शुक्ला फाँटाको खयर केन्द्र घरबास।
र सुदूरपश्चिममा लगानीका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता, दैलेखमा हाँगा सुक्न थालेपछि सङ्कटमा सुन्तला जुन। पश्चिम डायरी अब विस्तारमा। बाँकेको कोहलपुर नगरपालिका क्षयरोगको उच्च जोखिममा रहेको छ। सो पालिकामा गत 4 महिनामा 52 जना क्षयरोगीका बिरामी भेटिएका छन्। 15वटा वडा रहेको कोहलपुर नगरपालिकामा चालु आर्थिक वर्षको 4 महिनामा ती क्षयरोगका बिरामी फेला परेका हुन्। गत साउन, भदौ, असोज र कार्तिक महिनामा यी बिरामी फेला परेका छन्। कोहलपुर नगरपालिका क्षयरोग कार्यक्रम संयोजक राजु केसीले गत आर्थिक वर्षमा कोहलपुरमा 189 जना क्षयरोगीका बिरामी फेला परेकोमा 3 जनाको मृत्यु भएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 4 महिनामा 52 जना बिरामी फेला परेकोमा 1 जनाको मृत्यु भएको बताउनुभयो। कोहलपुर नगरपालिकाले पालिकालाई क्षयरोग मुक्त पालिका घोषणाका लागि विशेष अभियानका साथ क्षयरोग विरुद्ध कार्यक्रम सञ्चालन गर्दै आएको जनाउँदै कार्यक्रम संयोजक केसीले सो कार्य सोचे जस्तो सहज नभएको बताउनुभयो। गत आर्थिक वर्षमा 4वटा ठाउँमा मात्र डट सेवा सञ्चालन भएकोमा चालु आर्थिक वर्षबाट भने सबै वडाका स्वास्थ्य संस्था र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरबाट पनि सेवा सुरु गरिएको उहाँले बताउनुभयो। क्षयरोगीलाई नियमित र पूरा अवधिसम्म औषधि खानुपर्ने, घर बाहिर कतै जानुपर्दा औषधि लिएर जानुपर्ने, पोसिलो खानेकुरा खानुपर्ने जस्ता कुरामा राम्ररी परामर्श स्वास्थ्य प्रवर्धन गर्ने काम भइरहेको नगरपालिकाले जनाएको छ।
नेपालगञ्जमा भूकम्पको जोखिममा रहेका संरचना प्रबलीकरण गर्न जनस्तरमा सचेतना प्रवर्धन थालिएको छ। पुराना र कमजोर संरचनालाई भूकम्प प्रतिरोधी बनाउन पुनः मर्मत गरी जोखिम न्यूनीकरणका लागि प्रबलीकरण गर्न अभिप्रेरित गर्ने उद्देश्यले सचेतना प्रवर्धन थालिएको हो। नेपालगञ्जका पुराना संरचना भूकम्पको जोखिममा रहेको अध्ययनले देखाएपछि ती संरचनालाई बलियो र भूकम्पको जोखिमबाट जोगाउन प्रबलीकरणका लागि स्थानीयलाई अभिप्रेरित गर्न सुरु गरिएको बताइएको छ। नेपालगञ्जको वडा नम्बर 3 स्थित इस्लामिक चिल्ड्रेन स्कुललाई नमुनाको रूपमा प्रबलीकरण गरिएको छ। पुराना संरचना जो भूकम्पको उच्च जोखिममा छन् ती संरचनालाई भूकम्प प्रतिरोधी बनाउने उद्देश्यले प्रबलीकरण रेस्ट्रोफिटिङ गर्न सकिन्छ भन्ने सन्देश समुदाय स्तरमा प्रवाह गर्न नमुनाको रूपमा इस्लामिक स्कुललाई रोजेका हौँ। सिभिल इन्जिनियरिङ नरेश निदालले भन्नुभयो, पुरानो संरचना भत्काएर नयाँ संरचना बनाउन नसक्ने अवस्थामा रेट्रोफिटिङ गर्न सकिन्छ, जसले भूकम्पको जोखिमलाई धेरै हदसम्म काम गर्दछ। युरोपियन युनियनको आर्थिक सहयोग तथा युएनडिपी, युनिसेफ र युएन वुमनको साझेदारी तथा सिडिएम र नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको प्राविधिक सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालित सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर प्रोजेक्टले भूकम्पीय जोखिम न्यूनीकरणका लागि 1.5 वर्ष विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि काम गरिरहेको छ। सदरलाइन.कममा खबर लेखिएको छ।
आन्तरिक पर्यटन प्रवर्धनलाई लक्षित गरी होटल संघ पोखराको आयोजनामा पश्चिम नेपालका विभिन्न सहरमा जाउँ है पोखरा अभियान सुरु भएको छ। उक्त अभियानले आज नेपालगञ्जमा वृहत छलफल गर्ने भएको छ। होटल संघ बाँके शाखाका वरिष्ठ उपाध्यक्ष केशव नेउपानेका अनुसार यहाँका पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग अन्तर्क्रिया हुन लागेको हो। कोभिड-19को महामारी, आर्थिक मन्दी लगायत कारणले प्रभावित पोखराको पर्यटनलाई पुनः चलायमान बनाउने उद्देश्यका साथ आगामी पुस 4 गतेसम्म पश्चिम नेपालका विभिन्न सहरहरूमा प्रवर्धनात्मक कार्यक्रम गरिने संघका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो। सदर लाइनमा खबर छ।
दैलेखको दुल्लु नगरपालिका 11 काल भैरवका जगत पन्तले 2053 सालमा 5 रोपनी जग्गामा सुन्तला खेती सुरु गर्नुभयो। 24 वर्षपछि नै उहाँले आफ्नो सुन्तला खेती 15 रोपनीमा विस्तार गर्नुभयो। सुन्तला खेती सप्रेका बेला उहाँको वार्षिक आम्दानी 5 लाखसम्म हुने गर्दथ्यो। पछि सुन्तलाको बगैँचा नै बगैँचा थियो, बोटभरि लटरम्म सुन्तला फल्थे, सुन्तलाको मगमग बास्ना आउँथ्यो, जता हेऱ्यो त्यतै पहेलपुर देखिन्थ्यो, उहाँले भन्नुभयो। तर ती दिन अहिले उहाँलाई सपना जस्तो लाग्छ। केही वर्षदेखि सुन्तलाको उत्पादन घट्दै गएपछि उहाँमा निराशा छाएको छ। करिब 2 वर्ष यता सुन्तलाको बोटमा फल लाग्न छाडेको, दाना सानो भएको र पहिला जस्तो मिठो पनि नहुने उहाँको अनुभव छ। उहाँले भन्नुभयो, कतै रोग लागेर समस्या छ, बचेका ठाउँमा पनि असिनाजन्य प्रकोपले समस्या पारेको छ। उहाँको बगैँचामा रहेका 150 सुन्तलाको उत्पादन वर्षेनी घट्दो छ। उहाँको बगैँचामा आर्थिक वर्ष 2075-76मा 40 क्विन्टल सुन्तला फलेको थियो भने आर्थिक वर्ष 76-77मा 27 क्विन्टल, आर्थिक वर्ष 2077-78मा उत्पादन 3 क्विन्टलमा झर्यो। आर्थिक वर्ष 78-79मा 11 क्विन्टल सुन्तला उत्पादन भयो। हाँगा सुक्न थालेपछि सङ्कटमा सुन्तला जोन शीर्षकमा गोरखापत्रमा खबर लेखिएको छ।
बुद्ध जन्मस्थल लुम्बिनीमा 7 वर्षअघि सुरु भएको विश्व शान्ति धामको निर्माण पुनः सुरु भएको छ। बौद्ध धर्मगुरु स्याल्पा तेन्जिङ रिनपोछेले सुरु गरेको धाम निर्माणको काम कोरोना महामारीका कारण रोकिएको थियो। 5 अर्ब रुपियाँ लागत अनुमान गरिएको धाम 44 मिटर उचाइको 4 तले र कमलको फूल आकारको हुनेछ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क्या लामा, धर्मगुरु रिनछोपे, अमेरिकी दूतावासका प्रवक्ता निहारा नाकउईले ढुङ्गा बिछ्याएर विश्व शान्ति धाम निर्माणको पुनः सुरुवात गर्नुभएको छ। त्यसपछि उपस्थित धर्मगुरुहरू, संघ संस्थाका प्रतिनिधिले पालेपालो श्रमदानमा सहभागिता जनाउनु भएको थियो। विश्व शान्ति धाम निर्माणका लागि सरकारले 66 रोपनी जग्गा उपलब्ध गराएको छ। धाम निर्माण पूरा गर्ने रिनपोछेले बताउनुभयो। धाम बनाउन लाग्ने उक्त लागत रकम जुटाउन हरेक व्यक्ति 1 रुपैयाँ, $1, 1 पाउन्डका दरले भए पनि सहयोग गर्न सक्ने उहाँले बताउनुभयो। विश्व शान्ति धाम निर्माणका लागि सहयोग जुटाउन नेपालसहित विभिन्न मुलुकका शान्ति महोत्सव, सांगीतिक कार्यक्रम गर्दै आएको रिनपोछेले बताउनुभयो। अनलाइन खबरमा खबर प्रकाशित छ।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएका पूर्व अध्यक्षले सुदूरपश्चिम प्रदेशमा लगानीकर्तालाई लगानी गर्नका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको प्रतिनिधि मण्डलले हिजो गरेको छलफलमा एनआरएनका पूर्व अध्यक्ष जीवा लामिछाने र उपेन्द्र महतोले लगानीकर्ता भित्र्याउने वातावरण बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। प्रदेश सरकारले आगामी फागुन 23 र 24 गते आयोजना गर्ने लगानी तथा विकास सम्मेलनबारे उहाँहरूसँग छलफल गरेको थियो। छलफलको क्रममा मुख्यमन्त्री कमलबहादुर शाहले लगानी तथा विकासलाई सम्मेलनलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। छलफलमा भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउबा र आर्थिक मामिला मन्त्री एवं लगानी तथा विकास सम्मेलनका संयोजक नरेश कुमार शाहीको पनि उपस्थिति रहेको थियो।
शुक्लाफाटा नगरपालिका 3 की बसन्ती चौधरी खैरकन्द्रा घरवास होमस्टेकी सञ्चालक हुनुहुन्छ। घरवास सञ्चालनका लागि अतिथि सत्कार गर्ने कार्यमा उहाँ निपुण हुनुभएको छ। पाहुना आएपछि उहाँ घरवास सञ्चालक महिलाकै परम्परागत पहिरनमा सजिएर हँसिलो मुहारमा फुलमाला र अबिर लिएर सत्कार गर्नका लागि तम तयार भएर बस्नुहुन्छ। एकपटक घरिघाँसमा पुगेका पाहुना थारू महिलाको सेवा सत्कार गर्ने बानी देखेर पुनः फर्केर आउने गरेका छन्। बसन्तीले घरवास सञ्चालनका लागि तालिम लिएपछि दक्ष बन्नुभएको हो। उहाँ जस्तै खैरकन्द्रा सामुदायिक घरवासमा 8 परिवार आबद्ध छन्। सबै परिवारका सदस्यले राष्ट्रिय प्रकृति संरक्षण कोष, तारागाउँ विकास समिति र मितजी ग्रुप लगायत संस्थाबाट घरवास सञ्चालनबारे तालिम लिएका छन्। सबै परिवारका सदस्यले पाहुनालाई सत्कार गर्ने, पाहुनाको चाहना अनुसार मौलिक परिकार बनाएर खुवाउने, परम्परागत गीत र नृत्य देखाउने गर्छन्। त्यो सबै तालिम दिएपछि सम्भव भएको सामुदायिक व्यवस्थापन समितिका अध्यक्ष पुनर्बहादुर चौधरीले बताउनुहुन्छ। उहाँका अनुसार घरवासमा आउने पाहुनालाई सामुदायिक भवनमा स्वागत गर्ने गरिएको छ। कोरोनाका कारण घरवास सञ्चालनले निकै घाटा बिहोर्नु पर्यो, गाउँघरका बडघर रामप्रसाद चौधरीले भन्नुभयो। सामुदायिक घरवास सञ्चालक समितिका सचिव दानसिंह दहितका अनुसार हालसम्म घरवासको जग्गा खरिद र सामुदायिक भवन निर्माणका लागि वडा कार्यालयबाट पनि रकम विनियोजित हुँदैछ। पाहुनाको पर्खाइमा छ शुक्लाफाटाको खैरकन्द्रा घरवास। गोरखापत्र अनलाइनमा खबर प्रकाशित छ।
शुक्रबार सशस्त्र प्रहरी बलले सामानसहित नियन्त्रणमा लिएको भारतीय नम्बर प्लेटको ट्रकलाई राजस्व अनुसन्धान कार्यालय कोहलपुरमा जिम्मा लगाइएको छ। भन्सार भएर आएको मालवाहक ट्रकलाई गोदाममा सामान अनलोड गर्न नपाउँदै थप अनुसन्धान गर्नुपर्ने भन्दै सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। नेपालगञ्ज भन्सारबाट शुक्रबार नै पास भएको ट्रकमा कैफियत रहेकाले अनुसन्धान गर्नुपर्ने भन्दै सशस्त्र प्रहरीले नियन्त्रणमा लिएपछि व्यवसायीहरूले विरोध जनाएका थिए। मालवाहक ट्रकलाई अनुसन्धान कार्यालय लैजानका लागि विरोध गरिरहेका व्यवसायीहरूलाई न्यु रोडमा सशस्त्र र नेपाल प्रहरीले बल प्रयोग गरेको थियो। व्यवसायीहरूले अनुसन्धान गर्नुपर्ने भए ट्रकलाई राजस्व अनुसन्धान कार्यालय कोहलपुर नभएर नेपालगञ्ज भन्सार कार्यालयमै लैजानुपर्ने दबाब दिएका थिए। न्यु रोडबाट कोहलपुरमा ल्याइँदै गरेको मालवाहक ट्रकलाई फेरि व्यवसायीहरूले पुष्पलाल चोकमा रोकेका थिए। ट्रकमा भन्सार जाँच सम्बन्धी केही कैफियत रहेको सूचना आएपछि सशस्त्रले मालवाहक ट्रकलाई नियन्त्रणमा लिएपछि सशस्त्र र व्यवसायीबीच विवाद समेत भएको थियो। विवादकै बीच शुक्रबार राति करिब 10 बजे पुष्पलाल चोकबाट मालवाहक ट्रकलाई राजस्व अनुसन्धान कार्यालय कोहलपुर पठाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। राजस्व चुहाट नियन्त्रण सम्बन्धी आफूहरूको कारबाही सफल भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मालवाहक ट्रक राजस्व अनुसन्धान कार्यालय कोहलपुरलाई बुझाइएको छ। प्रजिया पोखरेलले यस सम्बन्धी नतिजा सार्वजनिक गर्ने र कम्तीमा राम्रोलाई राम्रो भन्ने सोचको विकास गर्न समेत सबैलाई आग्रह गर्नुभएको छ। ट्रकलाई नियन्त्रणमा लिएको थाहा पाउने बित्तिकै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारी सहितका व्यापारीले मालवाहक ट्रक राजस्व अनुसन्धान कोहलपुर लैजान दिएका थिएनन्। आजको मिसन टुडेमा खबर लेखिएको छ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको खुला मञ्च जहाँ दैनिक सयौं मानिस ओहोरदोहोर गर्छन्, यहाँ बेला बेला विभिन्न औपचारिक सभा समारोह पनि आयोजना हुन्छन्। पछिल्लो समय भने खुला मञ्च कर्णाली र सुदूरपश्चिमको सांस्कृतिक पहिचान जोगाउने थलो पनि बनेको छ। हरेक महिनाको 1 र 15 गते यहाँ देउडा प्रेमीको जमघट हुन्छ। प्रत्येक महिनाको 2 दिन झण्डै 3000 देखि 5000 सम्म मानिस देउडा हेर्न खुला मञ्चमा पुग्ने गर्छन्। सहभागीमध्ये धेरैले देउडा नाच्छन् पनि। दुई चारजना देउडा गायक गायिका देउडियासँगै गएका दर्शकले भाका मिलाउँछन् र नाच्छन्। दैलेखको महाबु गाउँपालिकाबाट बसाइ सरेर सुर्खेत वीरेन्द्रनगर झरेका 57 वर्षीय पूर्णबहादुर राउत महिनाको 1 र 15 गते जहिल्यै खुला मञ्चको देउडामा भेटिने गर्नुभएको छ। सानैबाट देउडा हेर्दै र खेल्दै आउनुभएका उहाँलाई सहरमा बसाइ सरेपछि देउडा प्रत्यक्ष रूपमा देख्न, खेल्न र हेर्न पाइन्न कि भनेर पिर थियो। खुला मञ्चमा हुने देउडाले आफ्नो देउडाप्रतिको मोहको प्यास मेटाउने गरेको उहाँले बताउनुभयो। देउडा जोगाउँदै खुला मञ्च तृप्ति शाहीले कान्तिपुरमा खबर लेख्नु भएको छ।
कोहलपुर जुत्ता चप्पल व्यवसायी सङ्घको दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभा शनिबार गाबर भ्यालीमा सम्पन्न भएको छ। शनिबार कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मणराज पौडेलको प्रमुख आतिथ्यमा साधारण सभा सम्पन्न भएको हो। उक्त अवसरमा बोल्दै सङ्घका अध्यक्ष पौडेलले कोहलपुर जुत्ता व्यवसायी सङ्घले व्यवसायिकका हकहितमा काम गर्नुपर्ने बताउनुभयो। कोरोना भाइरसले थला परेको व्यापार व्यवसाय अहिले पनि लयमा फर्कन नसकेको उहाँको भनाइ छ। सङ्घको तेस्रो प्रत्येक वर्षको अवसरमा सङ्घको तेस्रो वर्ष प्रवेशको अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले व्यवसायीलाई आफ्नो क्षमता अनुसारको घरभाडा र स्वदेशी उत्पादनमा जोड दिन उहाँले आग्रह गर्नुभएको छ। चर्को ब्याजदर र आर्थिक मन्दीले अहिले व्यवसायीहरू मारमा परेको उहाँको भनाइ थियो। यसैबीच पुण्यप्रसाद तिवारीको अध्यक्षमा कोहलपुर जुत्ता चप्पल व्यवसायी सङ्घको नयाँ कार्यसमिति चयन भएको छ। शुक्रबार तिवारी सहितको 11 सदस्यीय समिति निर्विरोध चयन भएको हो।
प्रत्येक वर्ष माघ र शीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज देशभर मनाइँदैछ। श्री रामचन्द्र र सीताको पूजा आराधनासहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर देशभर विवाह पञ्चमी मनाइँदैछ। त्रेतायुगमा आजको दिन सीता र रामको विवाह भएको विश्वास गरिन्छ। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र राम विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायण वर्णन गरे अनुसार जनकनन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्।
बाँकेको कोहलपुर नगरपालिका 10 चटार बस्ने 46 वर्षीय कालीप्रसाद थारू कोहलपुरमा घर तथा सार्वजनिक संस्थामा निर्माण गरिएका शौचालयको सेफ्टी ट्याङ्की सफा गर्ने काम गर्दै आउनुभएको छ। आफ्ना छोराछोरीको भविष्यका लागि भए पनि कालीप्रसादले यही कामलाई आफ्नो सेवा पेसा बनाउनु भएको छ। उहाँले एक महिनामा करिब 80 वटासम्मको घरको शौचालयको सेफ्टी ट्याङ्की सफा गर्नुभएको छ। शौचालयको सेफ्टी ट्याङ्की सफा गर्ने काममा आम्दानी पनि राम्रो हुने उहाँ बताउनुहुन्छ। अहिले कोहलपुरमा शौचालयका सेफ्टी ट्याङ्कीको सफा गर्ने उहाँ जस्तै थुप्रै मानिसहरू रहेका छन्। आजको मिसन टुडेमा खबर लेखिएको छ।
डोल्पाको सिमाना जोड्ने जुम्लाको अन्तिम गाउँ हो चोत्रा। यही गाउँकी तेज आङमु महतरालाई धेरैले लोक विरहका भाका गाउने स्वरकी धनीका रूपमा चिन्छन्। तेज आङमुले अहिलेसम्म कुनै स्टुडियोमा गीत गाउनुभएको छैन, न त उहाँको गीत इन्टरनेटको दुनियाँमा भेटिन्छ। अहिलेसम्म उहाँको स्वरको तारिफ चोत्रा गाउँमै सीमित छ। 10 कक्षा पढ्दा पढ्दै 17 वर्षमा विवाह गरेकी तेज आङमु आफूले हिँडेको दुःखको यात्रामा गीत गाएर गुनगुनाउनुहुन्छ। स्कुलमा पढुन्जेल मञ्चहरूमा उहाँको स्वर गुन्जिन्थ्यो। स्कुल छुटेसँगै दुनियाँले तेज आङमुको स्वर सुन्नु पर्यो भनेर सम्झने मञ्चहरू पनि छुटे। त्यसपछि उहाँले वनपाखा, खोला र किनारलाई मञ्च बनाउनुभयो। दुःख र वेदनाका गीतहरू गुनगुनाउन थाल्नुभयो। उहाँ हिजो आज घाँस दाउरा र स्याउला पातमा गर्ने बेलामा मन बहकाएर गीत गाउनुहुन्छ। दुर्गमले दबिएको सुमधुर स्वर शीर्षकमा डेबी बुढाले जुम्लाबाट कान्तिपुरमा खबर लेख्नु भएको छ।
सहकारीको दिगोपन, स्वनियम र सुशासन भन्ने नाराका साथ बाँसगढी नगरपालिकामा अवस्थित बाँसगढी पिपल बोर्ड बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिको आसनमा बोल्दै बाँसगढी नगरपालिकाका प्रमुख खड्गबहादुर खड्काले संस्थाको प्रगतिको कामना गर्नुभयो। उहाँले सहकारीको माध्यमबाट स्वरोजगारी सिर्जना गरी बाँसगढीको समृद्धिसँग जोडेर संस्थालाई अगाडि बढाउन पनि आग्रह गर्नुभएको छ। यसैबीच बर्दियाको बाँसगढी नगरपालिका 8 लक्ष्मणा चोक नजिकै गाडीको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। भे 1 ख 3559 नम्बरको गाडीले ठक्करबाट साइकलमा सवार गुलरिया नगरपालिका 1 का 70 वर्षीय हेलुवा थारूको मृत्यु भएको हो। अचेत रहेका थारूलाई उपचारका लागि शिक्षण अस्पताल कोहलपुर पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बाँसगढीले जनाएको छ।
बझाङमा आँखै अघि नेपाल टेलिकमका टावरहरू छर्लङ्गै देख्न सकिन्छ, तर मोबाइलमा नेटवर्क खोज्नका लागि भने अग्ला अग्ला डाँडा, घरको छत तथा अर्को गाउँमा पुग्नुपर्ने बाध्यता भने टरेको छैन। गाउँका केही व्यक्ति बिरामी परे भने फोन गरेर स्वास्थ्यकर्मी तथा गाडी चालक वा धनीलाई सम्पर्क गर्न सक्दैनन्। स्वास्थ्यकर्मी र गाडी चालकलाई खबर गर्न हातमा फोन भए पनि अर्को गाउँमा गएर फोन गर्नुपर्ने बाध्यता रहेको छ। उज्यालो अनलाइनमा खबर रहेको छ।
कोहलपुर सुर्खेत 132 केबिए विद्युत प्रसारण लाइन विस्तारको काम पुनः अवरुद्ध भएको छ। मुआब्जा र वनको विवाद समाधान नहुँदा आयोजनाको काम ठप्प भएको हो। आयोजनाका प्रमुख रवि चौधरीका अनुसार विवाद रहित क्षेत्रमा काम सकिए पनि निकुञ्ज क्षेत्रभित्रका रुख कटानको आदेश नहुँदा र स्थानीयको अवरोधका कारण काम रोकिएको हो। अहिलेसम्म 22 किलोमिटरसम्मको तार तान्ने काम भइसकेको छ। 95वटा फाउन्डेसन निर्माण र 60वटा टावर तयार भइसकेका छन्। 80वटा पोल गाडिएको छ। बाँकी रहेका काम अघि बढाउन मुआब्जा विवाद र रुख कटानको समस्या समाधान गर्नुपर्ने हुन्छ। कर्णालीमा बिजुली पुग्ने एउटै आधार कोहलपुर सुर्खेत 33 केबिए प्रसारण लाइनमा 132 केबिएको बनाउन काम थालिएको हो, तर निकुञ्ज र रुख कटान अनुमति दिएको छैन। रुख कटानको अनुमतिको फाइल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा थन्किएको छ। आजको गोर्खापत्रमा खबर लेखिएको छ।
दाङको घोराई 10 नारायणपुरमा गैराती टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार झिमरुक 4 बाङ्गेका 17 वर्षका विशाल जीसी र नौबाहिनी गाउँपालिका 6 लोङका 18 वर्षका सागर केसीको मृत्यु भएको हो। रा 1 क 1307 नम्बरको टिप्परले रा 2 प 5589 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। थाहा खबरमा खबर रहेको छ।
चिसो बढेसँगै हुम्ला जिल्लाको पढाइ प्रभावित हुन थालेको छ। जिल्लाका अधिकांश विद्यालय पठन पाठन कक्षा कोठामै आगो बालेर वा बाहिर घाममा बसेर गर्न थालेका छन्। सिमकोट गाउँपालिका 8 को स्याडाँडा वडा अध्यक्ष कमल बुढाले विद्यार्थी र शिक्षकलाई चिसोबाट बचाउन कक्षा कोठा बाहिर पठन पाठन गर्नु परेको बताउनुभयो। उहाँले सबै कक्षा दिउँसो 1 बजेपछि घाममा सञ्चालन गरिएको जानकारी दिनुभयो। विद्यार्थीले डेस्क बेन्चहरू बाहिरै ल्याएर अध्ययन गरिरहेका छन्। कक्षा कोठामा शिक्षकलाई बोर्डमा लेख्न र विद्यार्थीहरूलाई कापीमा सार्न कठिन भएपछि घाममा पठन पाठन गरिरहेको उहाँको भनाइ छ। यता बलभद्र माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमकला बुढाले दिउँसो 12 बजेपछि विद्यालयमा घाम अस्ताउने भएकाले आगो बालेर पढाइ सञ्चालन गरिरहेको बताउनु भएको छ।
आज पुस 1 गते प्रथम जननिर्वाचित सरकारमाथि कु गरेर तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्रीसहित राजनैतिक दलका नेतालाई बन्दी बनाएको दिन। आजको दिनलाई कालो दिवसका रूपमा स्मरण गर्ने गरिन्छ। विक्रमसम्म 2017 पुस 1 गते पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरुवात गरेका थिए।
बाँकेको कोहलपुरमा क्षेत्रमा सञ्चालनमा आएको तक्षशिला एकाडेमी बाँकेले विद्यार्थीहरूलाई स्मार्ट बोर्डका माध्यमबाट अध्यापन गराउँदै आएको छ। तक्षशिला एकाडेमी बाँकेमा अध्यापन गर्ने विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नदिएर उनीहरूको व्यावहारिक ज्ञानमा बढी जोड दिँदै आएको विद्यालयले जनाएको छ। तक्षशिला एकाडेमी बाँकेका सञ्चालक समितिका अध्यक्ष विष्णुप्रसाद बेलबासेले उपत्यका बाहिरको सुविधा सम्पन्न विद्यालयको रूपमा स्थापित गर्दै लगिएको बताउनुभयो। विद्यालयमा कुन शिक्षक शिक्षिकाले कसरी पढाइरहेका छन् भन्ने सीसीटीभी मार्फत मोनिटरिङ गरिँदै आएको उहाँको भनाइ छ। सुरक्षाको हिसाबले समेत यो सीसीटीभी प्रभावकारी हुँदै आएको बताइएको छ।
पश्चिम डायरीमा अब सम्पादकीय। संघीय राजधानी काठमाडौँमा केही स्थान तोकेर सरकारले निषेधाज्ञा लगाएको छ। लोकतन्त्रमा शान्तिपूर्वक भेला, सभा, जुलुस, धरना वा प्रदर्शन गर्न पाउने नागरिकका अधिकार मात्र होइनन्, राज्यलाई सजग बनाउने जिम्मेवार भित्रकै उपक्रम हुन्। लोकतन्त्रलाई जीवन्त राख्न नागरिकका आधारभूत अधिकार संविधान र कानूनबाट नै सुरक्षित गरिएको हुन्छ। तर सरकारले माइती घरमा 1 महिना र ललितपुरमा 6 महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। यसले शान्तिपूर्वक भेला हुन पाउने, आफ्ना असन्तुष्टि वा आवाज व्यक्त गर्न पाउने नागरिकको संवैधानिक अधिकार समेत हनन भइरहेको छ। अझ लोकतन्त्रको यही मर्म स्मरण गराउन खोज्दा नागरिक अभियन्ताहरूलाई नै धरकपट गरेर राज्यले निरङ्कुश चरित्र प्रदर्शन गरेको छ। नागरिकको आवाज निषेध गर्ने आत्मघात शीर्षकमा कान्तिपुरले सम्पादकीय लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेको कोहलपुर नगरपालिका क्षयरोगको उच्च जोखिममा, 4 महिनामा 52 क्षयरोगी भेटिए।
नेपालगञ्जमा भूकम्पको जोखिममा रहेका संरचना प्रबलीकरण गरिँदै आन्तरिक पर्यटन प्रवर्धनलाई लक्षित गरी नेपालगञ्जमा छलफल आयोजना।
लुम्बिनीमा विश्व शान्ति धामको निर्माण पुनः सुरु, पाहुनाको पर्खाइमा शुक्ला फाँटाको खैर कन्द्रा घरबास।
र सुदूरपश्चिममा लगानीका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता। दैलेखमा हाँगा सुक्न थालेपछि सङ्कटमा सुन्तला जोन। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज पौष 1 गते आइतबार 17 डिसेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।